Hello guys, नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अब त ठिकै छु भनौँ, कति रुवा मर्की लागेको छ मात्रै भन्नु, ठिकै छु म पनि। हल्का रुवा मर्की त चिसोमा भइहाल्छ। अनि आज पनि म रेडी भएर टक्क लगाएर पखाउनु है, फोन यहाँ अडाएर हजुरहरूलाई म मेरो ओइ अझै मैले यो लाज भित्रबाट छ, ड्रेसमै छु तर बाहिरबाट ज्याकेट पनि थपेको छु किनकि चिसो एकदम बढेको छ। So college vlog day 2, day 1 को भ्लग चाहिँ आज अपलोड हुन्छ है। आज बेलुका म कलेजबाट आएपछि कलेज भ्लग 1 चाहिँ, यो चाहिँ कलेज भ्लग 2 हो। म रेडी भइसकेको छु। अब सधैँ झैँ आज पनि म पसल जान्छु, खाना खान्छु अनि कलेज जान्छु। अनि त्यही नै हो, चिसो एकदमै बढिरहेको छ गाइस, सबैजनाले आफ्नो ख्याल गर्नुहोला। अनि माघे सङ्क्रान्ति पनि आउँदैछ, सबैजनालाई एडभान्समा ह्याप्पी माघे सङ्क्रान्ति। मिठो मिठो चाकु लड्डु सड्डु बनाएर खानुहोला। ल अब म इन्ट्रोमा चाहिँ स्टार्ट गर्नको लागि मैले भिडियो स्टार्ट गरेको, म चाहिँ अब जुत्ता लगाएर जान्छु है त। ल ओके, स्टे ट्युन। हिजो म चाहिँ खाना खाएर हिँडेँ है। मैले खाना खाएको क्लिप गरिनँ किनकि त्यहाँ खाना खाने मान्छेहरू हुनुहुन्थ्यो। सो त्यही नै हो, म चाहिँ के अरे फोन यता अलिक तल राखेको गर्छु नि त, त्यही भएर भिडियोहरू यति आउँदैन होइन। ल सो त्यही नै हो गाइज, देखो न गाइज, देखो न। म थर्मसमा मस्त पानी बोकेर लागा। कस्तो माया। अघि मैले नझारे आमा सुकाढेका मूल बाटो हेरेर वाला गीतको अनि गोर्खा पल्टन परदेशी अनि त्यसपछि ल्याएर इन्डियन आइडल भनेर चिनिने हाम्रो नेपालको प्रशान्त तामाङ दाईको चाहिँ हिजो निधन भएको खबर चाहिँ सबैजनाले थाहा पाइसक्नु भएको छ होला। कस्तो नराम्रो फिल भइरहेछ। सब सोचे चाहिँ सोचे जस्तो केही नै हुन्न। मान्छे चाहिँ राम्रो मान्छे छिटै नै जान्छन् भनेको यही नै हो। कति धेरै मान्छेले हालिरहनु भएको थियो, मैले कहीँ हालिनँ गाइस भ्लगमा नि। अहिले भर्खर भनेर त मैले फेसबुकमा, स्टोरीमा, इन्स्टाग्राममा, युट्युबमा, टिकटकमा कतै पनि अपलोड गरिनँ। मलाई त अपलोड गर्न मन पनि लागेन, किन मैले अरू कुरामा अपलोड गरिबस्थेँ, यो कुरा चाहिँ मलाई खास त्यसरी अपलोड गर्न मन लागेन। सो रेस्ट इन पिस दाई, यो भ्लगमा भने। बिचराको सानो नानी छोरी स्ट्रो देखो न गाइस, देखो न। यो फुल उसमै गर्ने स्क्रिनमा के अरे फुल स्क्रिनमा गर्ने भिडियो गर्ने बानी भएन। आज मैले वान एक्समा गर्न लागेको, कस्तो सानो देखेँ अनि फेरि मैले फुलै बनाएँ। अब कहाँ जाने होला, घाम ताप्न घाम पनि लागेको छैन, यति छिटो कलेज जिन्दगीले। मान्छेहरू भ्लग गरेर कसरी हिँड्छन् हौ, मलाई त कस्तो अप्ठ्यारो लाग्छ यो बाटोमा। फेरि सबले क्यामेरा मोबाइल सेट सबले आँखा यतै हुन्छ भने why why किन हो तिमी यस्तो राम्री होइन, तिमी प्रियङ्का चोपडा। स्टुडियो देखो न गाइज, देखो न, कोही पनि आएको छैन। मलाई त रिस उठिरहन्छ। हजुरसँग गफ हानेर बस्छु ल म, पानी खाँदै तातो पानी पख्नु है 1 मिनट। तपाईँहरू यहाँ बस्नुहोस्। अब गफ गर्ने साथी तपाईँहरू मेरो। मलाई यस्तो भएको छ रुवा लागेर ल टिस्युको प्याकेट पनि हाल्न बिर्सेछु। घाम छैन गाइस, मेरो टाउको कस्तो दुखिरहेछ आज। मैले ब्यागमा औषधि ल्याउँछु सिटामोल भनेको थिएँ, त्यो पनि बोकिनँ, भिक्स पनि बोकिनँ। मलाई लास्टै गाह्रो हुन्छ अब चिसो बढेपछि मलाई किन किन है कस्तो रुवा लागेर टाउको यस्तो, टाउकोमा यस्तो भन्दा नि यस्तो दुख्छ क्या गाइस। यहाँनिर नोटिसमा होइन, आज 28 गते है, 28 गतेदेखि 2 गतेसम्म कति गतेसम्म छुट्टी भनेर लेखेको छ। तर त्यो नोटिस हाम्रो हो कि कसको I don't know. अहिले सरहरूलाई सोध्नुपर्छ। अघि मैले भन्दै थिएँ प्रशान्त तामाङको, त्यही नै हो, मान्छे भएपछि कहिले के हुन्छ कसैलाई थाहा हुँदैन है। उहाँको नि हृदयघात भने हार्ट एट्याक त हो नि होइन, हृदयघात भएर उहाँको निधन भएको रहेछ। अनि उहाँ एकदम राम्रो हामीले हेरिरहेको हो पर्दामा, मान्छेहरू भन्दै थियो सिडी ल्याएर उहाँको हेरेको हो, यस्तो सिडीमा त हेरेन मैले, पर्दामा हेरेँ। अब मैले परदेशी मुभी हेर्न हलमा गएको थिएँ, सानो बच्चा बेलैमा हो कि। अब मभन्दा कति ठुल्ठुलो मान्छेहरू त बच्चा बेला हेरे भन्नुहुन्छ, झन् म त बच्चै छु नि त। मैले थाहा पाएदेखि चाहिँ उहाँको बारेमा मैले राम्रो सुने हो, हेरेको हो। नचिनेको मान्छे कसैलाई केही भएको देख्दाखेरि त बिचरा भन्ने हुन्छ भने उहाँलाई त हामीले देखिरहेको हो होइन, मोबाइलमा भिडियोहरूमा हेरिरहेको मान्छे हो। त्यस्तो हुँदा त नराम्रो जसलाई पनि लाग्छ, मलाई पनि लागेको छ। मलाई कस्तो पत्यारै लागेन कि म घाम तापेर बसिरहेको थिएँ अनि टिकटक हेरिरहेको थिएँ, टिकटकमा त केही देखेन। अनि मैले फेसबुक ओपन गरेँ त ठ्याक्कै ए कस्तो एल्ला दिदीको कि कसको पोस्ट देखेँ कि मैले। अनि म हँ भनेर सक भयो। अनि त्यहाँको दिदीलाई दिदी यो मरेछ भने होइन, अनि त्यसले चिन्दैन होला भनेर अनि प्रशान्त तामाङ भन्यो, मैले अँ भने। अनि होइन होला हाउगफ नगर भन्नुभयो। अनि साँच्ची हो के भनेको। अनि त्यसपछि हेर्दै गएको त आएको आइ त्यही मात्रै आएको आइ गऱ्यो। अनि त्यही नै हो, रेस्ट इन पिस दाई, हजुरको आत्माले शान्ति पाओस्। अनि बिचरा त सानी नानी, अब बी स्ट्रङ भनेर पनि केही फरक पर्दैन के भनेर जति भन्यो भने आफू स्ट्रङ हुने बेला सकिँदैन भने त्यही नै हो, मन बुझाउनु पर्छ। अनि गाइस तपाईँहरूकोतिर चिसो के कतिको छ सबैजनाले कमेन्ट गर्नुहोला। हाम्रोतिर चिसो त यस्तो छ नि काठमाडौँमा त, नो बाबा, यो जाडो जाला भनेको त झन् बढी छ। झन् आज त घाम पनि लागेको छैन हौ, आउँदै जाँदै गरेको छ। 10 बजिसक्दा पनि मेरो बोली चाहिँ यस्तो क्लियर भएको छ। यस्तो गर्दा सिगान पनि आउँदैन, यहाँनिर घाउहरू भयो कस्तो भएको छ मलाई। कोही पनि आएको छैन क्लासमा। अनि म लास्ट बेन्चर चाहिँ होइन है, यो झ्याल छ नि यहाँनिर चाहिँ हावा आउँछ कि के ह्यात्तेरिका हावा आउँछ, घाम आउँछ। मेरो ब्रेन्च चाहिँ उता सेकेन्ड बेन्च, म सेकेन्ड बेन्चमा बस्छु। अहिले चाहिँ यहाँ चिसो छ नि त एकदमै धेरै, अनि यहाँबाट अलिक तातो आउँछ, रुवा मर्की लागेको छ, चिसो लागेको छ भनेर चाहिँ यहाँनिर बसेको हो। हजुरहरूले भ्लग हेरिरहँदाखेरि चाहिँ म त्यहाँनिर फेरि पुग्छु। अनि मैले हजुरहरूले डे वानको भ्लग चाहिँ आज बेलुका हाल्छु म। यो भिडियो अपलोड हुँदा चाहिँ भ्लग आइसकेको हुन्छ। भ्लगलाई सबैजनाले माया गरिदिनु होला। अनि त्यसपछि ल्याएर टुके पुग्न लागेको छ। अनि मेरो युट्युब मोनिटाइज पनि हुनलाई धेरै छैन, अब सायद अब मोनिटाइज पनि छिटै हुन्छ होला। अनि टुके पुग्न चाहिँ मेरो 1933 चाहिँ हिजो बेलुकै थियो, अहिले चाहिँ मैले हेरेको छैन, 1933 भइसकेको छ सब्सक्राइबर। टुकेमा के कस्तो भिडियो ल्याउँ, टुके सेलिब्रेसन गरौँ नगरौँ सबैजनाले कमेन्ट गर्नुहोला। मैले किनकि वान के पनि सेलिब्रेसन गरेको छैन। मैले 500 पनि गर्छु भने त्यो पनि गरिनँ, वान के पनि गरिनँ। अनि अब टुकेमा चाहिँ मैले गर्छु भनेर सोचिरहेको थिएँ। के हुन्छ अब हेरौँ, टुकेमा गरौँ कि युट्युब मोनिटाइज भएपछि मोनिटाइजको सेलिब्रेसन गरौँ कि फेरि यस्तो बेला चाहिँ सेलिब्रेसन यताउता चाहिँ नगर्नु भन्नुहुन्छ, किनकि हाम्रो घरमा जुठो छ नि त, त्यही भएर मैले मेरो बर्थडेमा पनि केक काटेको थिइनँ। अनि बेलुका नै बेलुका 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 भएपछि नानीहरूले केक लिएर आएको थियो, दिदीको छोरीहरूले। अनि बर्थडे सर्डे केही पनि नपालिकन केटाकेटी छन् भनेर केक त्यत्तिकै ल्याएर आफूले खाएको मात्रै हो, बर्थडे पनि सेलिब्रेसन गरेन हामीले। सो त्यही भएर पनि सेलिब्रेसन गर्न मिल्छ मिल्दैन I don't know. फेरि म एक्लै हुन्छु नि त, अनि एक्लै हुन्छु, भेज केक पाउँदैन सानो पेस्ट्रिजमा, अनि 1 पाउन्ड ल्याएर कटिङ गरेर मलाई कस्तो आफैले किनेर ल्याएर आफैले सेलिब्रेसन गर्न कस्तो अप्ठ्यारो लाग्छ।
हेरौँ के कस्तो हुन्छ, हजुरहरूले हेर्दै गर्नु, भिडियोमा थाहा पाइहाल्नुहुन्छ। अनि अस्ति जस्तो लाग्छ युट्युब च्यानल खोलेको, युट्युब च्यानल खोल्ने बेलामा हुन्छ नि यस्तो बच्चा जस्तो, बच्चा न बच्चा यार। ओहो ज्योति, हेलो, तिमी पनि छिटो आएछौ यार।
हेलो। कोही पनि छैन भनेर
म झन् है आज 40मा गाडी चढेको, 20 मिनटमा ल्याइदियो भने मलाई।
कहिले छिटो लाग्छ, कहिले ढिलो, त्यही त हो।
अनि ऊ भ्लग युट्युब के अरे भिडियो गरेर बसिरहेको म त। आज कति धेरै चिसो छ है।
त्यही घाम लागेको कि।
अँ भने मलाई कस्तो टाउको दुखिसक्यो चिसो लागेर। ओइ अनि नोटिसमा त आज बिहिबारदेखि 2 बजीसम्म छुट्टी भनेर टाँसेको छ त।
अँ, किन छुट्टी नगरे आज उ गर्नुपर्छ।
अब भोलिदेखि छुट्टी होला सायद, आज पढाइ भएर।
अँ, गर्छ, आजदेखि भनेको नि त, अनि त्यत्रो 28 गते भने आज होइन।
अन्त होइन, आज 28 बजी पढाएर हो कि?
अँ, हुन्छ, अहिले भन्ने, अनि त्यसपछि घर जाने कहाँ त्यसो हुन्छ यिनीहरूको।
अँ भन्ने न, त्यो नोटिस किन टाँसेको त? नोटिस टाँसेको छ त्यहाँ बोर्डमा।
नोटिस टाँसेपछि त बिदा दिनु पऱ्यो नि त नि।
अँ गाइज, हामी आज आन्दोलन गर्छौँ है त्यो कलेजमा, छुट्टी चाहियो हामीलाई, कस्तो जाडो भएछ।
मान्यौ मेरो हजुर गर्दैछ नि कसुर।
फेरि त ऊ जसले ग्रुपमा सर गरेर बरु एक पिरियड भए पनि घाम तापेर बस्नुहुन्थ्यो यार। फर्स्ट पिरियडमा गएर लिगल मेथड हुन्छ।
आज यति धेरै चिसो छ कि कुरै नगर्नु जस्तो।
घाम पनि लागेको छैन।
घाम भन्दा पनि यहाँ मेरो चिसोले टाउको दुखिसक्यो कि।
मेरो त यस्तो यस्तो दुख्छ हौ चिसो भएपछि। कति धेरै लुगा लाग्छ यार, मैले चाहिँ मलाई जाडो भइरहेछ। बाइकमा आयो तिमी?
होइन, बसमा आएको। आजभोलि पुग्छ कि मेरो अलि, त्यो भएर छिटो छिटो आउनु परिरहेको कि, नभए त म आउनु पाइरहेको।
कहिले त्यही टाइममा गाडी चढ्यो कति ढिलो ल्याइदिन्छ, कहिले त्यही टाइममा गाडी चढ्यो कति छिटो ल्याइदिन्छ। यो काठमाडौँको जामको यो मौसमको केही भर हुँदैन
केही भरै छैन कि। अब बेलुका ढिलो त जाने होला नि घर के।
अँ।
बसले जोडिदिन्छ कि ढिलो जोडिदिन्छ कि, जाने बेला चाहिँ छिटो, आउने बेला चाहिँ बरु ढिलो गरिदियो, केही फरक पर्दैन, जाने बेला चाहिँ ढिलो नगरिदियोस् कि।
हो न गाइस, देखो न,
कसले सिकाइदिन्छ?
हामी चाहिँ यहाँ ब्याडमिन्टन खेल्। ल भिडियो गरिदेऊ तिम्रो, हामी ब्याडमिन्टन खेलेको। लु समाज, भिडियो ओपनै छ।
मनी हो आइराखेको। ओ मनिकाजी,
कस्तो मोनिका, म मोनिका हो।
ए मिनाजी,
मिना उयो त कस्तो अप्ठ्यारो हुँदैछ यार।
पानी पोखरीजी।
रानी पोखरी, रानी पोखरी।
गाइज म त आउट भइदिइहालेँ। यो चाहिँ हाम्रो क्लासको सिआर भनाउँदो हो। आउट आउट ओ ल त्यही माथि जाऊ त,
खतरा है। उता हावा चलिरहेको छ कि।
के विधि अशुद्ध बोला कि?
देऊ देऊ।
म आफै भिडियो गर्दै आफै खेल्दै गर्छु।
आउट।
त्यो अबासी बोले हौ।
ए, हावा चलिरहेको रहेछ,
लौ गर यतिको समात।
Himalayan college of engineering. पानी पोखरीजी खेल्दै हुनुहुन्छ हाम्रो बिचमा। अनि प्रतिस्पर्धी रहेछ ज्योति के अरे बिकेजी।
के गरे? त्यसले हेर मोबाइल कस्तो झुन्डाएको।
भयो के त्यति मलाई कमेन्ट्री आउँदैन नि त। Out out.
गएकै छैन भाइ, क्या हौ?
ए यहाँ रिभ्यू गर्नुपर्छ अब जसो
उता जा, उता जा, उता जा।
छैन जाम के अब उ गर्नु, स्क्यान गराउन।
देखो न, देखो न।
के हो भित्र हाल्छु क्या?
हाल्न त गयो नि।
केमा हाल्छौँ?
हाल्छु
युट्युबमा
वा साँच्चीमा
साथीमा।
ल, म तिम्रो सब्सक्राइब।
कति सब्सक्राइबर हो?
1933।
1933। पैसा आउँछ होला त,
मोनिटाइज भएको छैन।
किन भ्यू आएन?
होइन, वाचिङ टाइम पुगेको छैन।
ए के को हाल्छ भिडियोहरू?
सबै
जे पाए त्यही।
जे पाए त्यही हो।
यहाँ आउट भयो। अब डबलको छ कि छैन थाहा छैन मलाई।
रुलै बना छैन।
ए रुल पनि बनाउनु पर्छ अरे।
नो रुल नपढ्ने मान्छे।
तिमीले हामीलाई मात्रै देखाएको छौ कि भुइँ देखाइरहेको छौ?
तिमीलाई देखाइरहेको छु यार, तिमी टेन्सन नलिउ न, तिमी यहाँ आइराखेको, तिमी आइराखेको हो, तिमीलाई टेन्सन नै लिनु पर्दैन।
अँ भने
आउट।
होइन।
होइन,
आउट हो।
तिमी झेली खेल्छौ तिमी।
गाइज भरे कमेन्ट गर्नु, यो मान्छेले यो मान्छेलाई बचाइरहेछ, मलाई झेला खेलिरहेछ, मलाई दालमा कुछ काला है जस्तो लागिरहेछ।
भिडियो स्किप गरेर ठ्याक्कै यहाँनिरको निकाल त ल। तिम्रो ड्रप भएर गएको हो कि?
गाइज यिनीहरू दुईजनाले मलाई हेर्नु, ओ तिमी पनि आउट।
छैन हो।
यहाँबाट यसरी देखाउनु नि यार, दुईजना खेलेको। यो केटा त
अनुहार डिस्टर्ब त भएन नि। छैन छैन ल।
यो सिआर भनाउँदो रे, यो केटीले मलाई झेला खेल्यो।
ओ मेरो भिडियो आएर फेरि।
भरे भ्लगमा आउँछ।
तिम्रो गर्लफ्रेन्डलाई पठाइदेऊ यसरी मस्की मस्की राख अरूसँग, अनि उसलाई चाहिँ रुवाएर
कसलाई रे, कसलाई रे, कसलाई पठाइदिने?
उसको गर्लफ्रेन्डलाई।
मेरो गर्लफ्रेन्ड नै छैन, के पठाउँछौ?
गाइज कोही सिङ्गल हो भने कमेन्ट गर्नु, उहाँ चाहिँ हाम्रो सिआर हो है।
भने पठाइदिन्छु।
छैन है,
छैन रे, छँदै छैन गर्लफ्रेन्ड, अनि के पठाउँछ र?
म पठाइदिन्छु, तिमी मलाई पठाऊ। के भन्छ थाहा छ? तिम्रो बोयफ्रेन्ड चाहिँ यहाँ मजाले चिल पारामा खेलिरहेछ,
तँ पनि मसँग हो।
अनि तिमी चाहिँ उता रोएर हरी बिचारी।
पठाइदिउँ न, छँदै छैन, कसले पठाएर भन्छ भन त?
अहिले कस्तो जाडो भइरहेछ, ब्याडमिन्टन खेल्छु गर्नु भयो गाइज।
पठाउनको लागि हुनु परेन र गर्लफ्रेन्ड?
मलाई जाडो भइसक्यो यार साथीहरू,
अरे यार, तिमीहरू नेम लिएर हेर त, गर्लफ्रेन्डलाई नबनाइदिएको मलाई।
हाम्रो इको सर
भनिसके मेरो बाबालाई लौरे।
कस्तो नियम भाइ?
कसैको नियम तर छैन, छैन।
फेरि
गाइज यो मान्छेलाई सिआर बनाएको भर्खर 2 दिन हुँदैछ, ठुल्ठुलो कुरा गर्न थालिसक्यो। कमेन्ट गर्नु त मेरो, यसलाई म हटाइदिन्छु सिआरबाट।
के गरेर? Open board. Good morning sir.
Good morning sir.
Good morning sir, आउनु ब्याडमिन्टन खेल्न।
के गरेर?
सर एउटा कुरा,
सर त नोटिस के टाँसेको हो?
सर एउटा कुरा चित्त बुझेको छैन, पछि कुरा गर्छु।
के भन न,
सरको आज प्रेयर त छैन।
अरे भन न,
भन न, भन।
फेसबुकमा त्यत्रो नोटिस हाल्ने छुट्टी भनेर, यहाँ नोटिस पनि छ छुट्टी भनेर, कलेज चाहिँ किन बोलाएको?
अनि हाम्रो छुट्टी किन भएन? त्यहाँ गएर यो बोर्डमा टाँसेको छ नोटिस।
अनि डेट चाहिँ अहिले आएको छ नि,
होइन, बिबिएसको लेखेकै छैन, सबैको लेखाएको छ। गएर हेर्नु त नि म त्यहाँ।
त्यहाँ नोटिस हेर्नु त।
अन्त बिहान भनेर लेख्नु पर्थ्यो नि त।
अनि हाम्रो प्यारेन्ट्सहरूले चाहिँ के बुझ्नुहुन्छ? त्यहाँ न बिबिएस लेखा, न बिएएलएलबी लेखा, के पनि लेखाएन नि त।
हामीलाई पनि छुट्टी चाहियो।
अनि हो त्यही भएर
करेक्सन गर्ने होइन क्या छुट्टी।
छुट्टी चाहियो, सबैको छुट्टी भइसक्यो हाम्रो।
हामीलाई चाहिँ जाडो हुँदैन, यस्तो ज्याकेटलाई पनि जाडो भइरहेछ।
किन हो र भने हामीलाई चाहिँ जाडो हुँदैन, यहाँ मै
गाइस देख्नुभयो?
ए छुट्टी चाहिँदैन हामीलाई,
आउनु पर्छ क्या,
अँ यो मान्छेलाई छुट्टी चाहिँदैन।
किनकि ऊ घरभित्रै बस्न र म ऊ हुन्छ नि त, उसलाई गाह्रो।
मलाई चाहिँदैन।
फेरि
आउट देखो न गाइस, देखो न।
त्यही है, साँच्ची भनेको म यार कतै जान्न के घुम्न कोही छैन, अनि त्यही भएर भनेको।
घुम्न त हामी पनि जाने हो।
किन चाहियो र छुट्टी?
तिमी आज म मेरो साथीलाई भेटाउँछु ल, हुन्छ?
ऊ
होइन अर्को आयो
किन चाहियो?
ल, किन चाहियो ल?
होइन होइन, छुट्टी भनेको किन चाहियो भनेको, छुट्टी चाहिँदैन।
आयो, आज म 4 नबजिकन घर आइसकेँ। आज हेर्नु बिहानदेखि ब्याडमिन्टन खेलेको भ्लगदेखि एकैचोटि आई टेम्पूमा उत्रिसकेको भ्लग भयो। ब्रेक पनि दिनु भएन र म्याम हुनुहुन्न थियो, अनि लगातार 3 बजीसम्म क्लास भएर छुट्टी, ब्रेक भएन हाम्रो, त्यही भएर मैले भ्लगहरू केही नि बनाइनँ। सो अनि अहिले चाहिँ म झरिसकेँ। यस्तो यस्तो टाउको दुख्छ नि, यस्तो दुखेर गाह्रो भइसक्यो। देखो न गाइस, ओहो पानी देखो न गाइस, त्यही नै हो। अनि त्यही भएर आज भ्लग पनि त्यति त्यस्तो केही पनि भएन। अब आज नि आज र भोलिको गरेर हाल्छौँ। जाने बित्तिकै म हिजोको भ्लग चाहिँ आज अपलोड गरिसक्छु, किनकि मैले एडिट गरिराखेको छु। ल त्यही हो त, स्टे ट्युन। गाइस, अहिले चाहिँ म रुममा आएँ अघि नै रुम आएर चाहिँ रात परेर 8:30 भइसक्यो अहिले चाहिँ। अनि अहिले चाहिँ म नोट गर्न लागेको, यहाँ हेर्न सक्नुहुन्छ। फेरि फोनबाटै गर्नुपर्ने छ, स्लाइड चाहिँ फोनमै खिचेको छ फोटो। त्यही भएर थोरै इन्फर्मेसन दिनको लागि मात्रै भ्लग बनाएको के अरे भिडियो स्टार्ट गरेको। अनि मैले आजको डे 1को भ्लग पनि हालिसकेँ, तर मेरो साथीहरूले मेसेजहरू आयो, अनि उनीहरूको मैले थम्बनेल चाहिँ एडिट गरेँ, भिडियो त अपलोड भइसकेको थियो।
अनि 10-12 भ्युज गइसकेको थियो, त्यही भएर मैले भिडियो डिलिट गरिनँ। अनि आज पनि मेरो कुनै होइन अरू साथीहरू मेरो मसँगै बस्ने मेरो जुन साथीहरू छ, मेरो बेन्च पार्टनरहरू, उनीहरूको चाहिँ फोटो भिडियो नहाल भनेर भन्यो उनीहरूले। मलाई चाहिँ के लाग्यो भने आफ्नै होइन आफ्नै क्लोज भएको साथीहरू, आफ्नै बेन्च पार्टनरहरूको नहाल्दा उनीहरूलाई नराम्रो फिल होला, हाम्रो हालेन भन्ला होइन। फेरि मलाई पनि त होइन आफ्नो साथीको नहाल्दा कस्तो लाग्ने कलेज भ्लग भनेर आफ्नो साथीको पनि मैले फोटो हालेको थिएँ र उनीहरूसँग खिचेको एउटा सानो क्लिप मैले हालेको थिएँ। अरू त मैले उनीहरूलाई नहाल भनेर हालेको थिइनँ, त्यो पनि हटाऊ भन्यो। अनि त्यसपछि लाएर मैले उसमा त्यहाँ क्लिप त हटाइनँ, तर मैले थम्बनेल चाहिँ हटाएँ। त्यसको लागि सो सरी गाइस, मेरो एउटा मेसेज आइरहेको थियो, केही छैन, रिस्क लिएँ। अनि अब मेरो कलेजको भ्लगहरूमा चाहिँ प्रायः जसो मेरो मात्रै भिडियो आउँछ, त्यही भएर नि म भ्लगहरू बनाउँदिनँ क्या, बाहिर रुममा मात्रै बनाउँछु। त्यो भएर कन्टेन्ट नभएर भिडियो नहालेको, किनकि कलेजमा बनाउँदा कसैलाई क्यामेरा मन पर्दैन, कसैलाई के हुन्छ होइन, अनि आफू नराम्रो होइन्छ। त्यही भएर चाहिँ मैले प्रायः जसो भिडियो बाहिर बनाउने गरेको छैन। त्यही भएर गाडीमा गएको आएको क्लिपहरू पनि म खिच्दिनँ नि त, अनि बाटोमा रोडमा हिँड्दा नि क्लिपहरू म प्रायः जसो खिच्दिनँ। कलेजमा त के भएर साथीहरू त होइन, त्यस्तो नराम्रो केही हाल्ने होइन भनेर मैले खिचेको थिएँ, तर उसले नहाल्न भन्यो। त्यो पनि ठिकै हो, अब उनीहरू पर्सनल आफ्नो चोइस हो, उनीहरूलाई मन पर्दैन भने हाल्नु हुँदैन। त मैले सुरुमा सोध्नु पर्छ, त्यसको लागि चाहिँ सो सरी गाइस, तिमीले यो भिडियो हेर्दैछौ भने भिडियो बनाउने I'm so sorry, अबदेखि मैले हाल्दिनँ। अनि त मैले भ्लगको क्लिप चाहिँ कटाइनँ, 1 मिनट जतिको क्लिप थियो होला। अनि थम्बनेल चाहिँ मलाई थाहा थिएन है, थम्बनेल पनि एडिट गर्न मिल्छ पोस्ट गरिसकेपछि भनेर। अझै त्यहाँनिर एडिटमा गएर हेरेको मिल्ने रहेछ, त्यही भएर थम्बनेल चाहिँ मैले एडिट गरिदिएँ। त्यही नै हो। अनि सबैजनालाई के भन्छु भने सबैजनाले माया गरिदिनु होला होइन। यस्तो हो, भिडियो बनाउँदै गएपछि भ्युज बढ्दै जान्छ होइन, नभए बढ्दैन, घट्दै जान्छ त मलाई थाहा छ। तर के हुँदो रहेछ भने पहिला 100 150 होइन, पहिला मेरो पहिला पहिला मेरो बरु फर्स्ट भिडियोमै 150 कति भ्युज गएको छ, 150 200 300, कुनैमा 25,000 12,000 1,000 1,500 800 900, कसैमा 80 90 60 40 50, कुनैमा चाहिँ 15 20 10, यसो भ्युज जाँदाखेरि चाहिँ के आफूलाई के फिल हुने भने 2 दिन लाएर भ्लग गरेको छ, एडिट गरेको छ अनि हालेको छ, भ्युज नजाँदाखेरि चाहिँ अलिकति मन खिन्न हुने कि भ्लग बनाउन मन नलाग्ने यस्तो हुँदो रहेछ। त्यही भएर सबैजनालाई भन्छु, सबैजनाले माया गरिदिनु होला। टुके पुग्न लागेको छ, अब 60 सब्सक्राइबर मात्रै बाँकी छ। हुन्छ नि मान्छेको ब्याक सपोर्टर कति धेरै हुन्छ क्या होइन, पहिलेदेखि युट्युबमा आएको, युट्युब फिल्डमै भएको मान्छेहरू कसैको ब्याक सपोर्टर हुन्छ, कतिको होइन अलिकति जसको भ्युज अलिकति कसैको च्यानल अलिकति उ छ भने त्यो च्यानलबाट उनीहरूको फोटो हालेर लिङ्कहरू हालिदिएर सपोर्ट गरिदिनु भनेर कतिजनाले भिडियो बनाएर हालिदिनुहुन्छ, त्यस्तो हुन्छ क्या सपोर्टरहरू। तर मेरो एटलिस्ट मेरो कोही पनि हुनुहुन्न क्या, मेरो आजसम्म मेरो होइन उसको च्यानल सब्सक्राइब गरिदेऊ है भनेर युट्युबमा लिङ्क सेयर गर्ने, फेसबुकमा स्टोरी हाल्ने, टिकटकमा हाल्ने, अहिलेसम्म कसैले पनि मलाई सपोर्ट गर्नुभएको छैन। यहाँ आज 1900सम्म आइपुग्दाखेरि मैले होइन बिर्सिनु हुँदैन राम्रो काम गरेकोलाई। मेरो साथी, मेरो मोटी सुजता, उसले मलाई मेरो 0 सब्सक्राइबर हुँदा उसले मलाई सपोर्ट गरेको थियो। मेरो 200 300 सब्सक्राइबर पुर्याउने हात उसको थियो, किनकि उसले होइन उसको फेसबुकमा आएको फ्रेन्ड रिक्वेस्ट सबैलाई उसको फ्रेन्ड अलिकति डिस्टर्ब भयो मम्मी आएर। अनि त्यसपछि लाएर उसले चाहिँ सबैजनालाई चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर सबैजनालाई उसले आफ्नो मेरो युट्युब च्यानलको लिङ्क पठाएर सहयोग गरेको थियो। त्यसको लागि thank you so much. मैले त कहिले पनि बिर्सिनँ, त्यो बाहेक चाहिँ अरू कसैले पनि छैन अहिलेसम्म। त्यही भएर अलिकति सपोर्ट गर्ने ब्याक सपोर्टर कोही भएको भए सायद म मेरो पनि अलिक मैले माया पाउँथ्यो होला होइन, भ्युजहरू अलिक जान्थ्यो होला। अलिकति नचिनिकन भ्युज जान नथालिकन होइन, अलिकति नभइकन सपोर्टर हुँदैन, सब्सक्राइबरहरू बढ्दैन, माया पाइँदैन। फर्स्ट फर्स्टमा यस्तै हो थाहा छ, तर पहिलाको भन्दा अलि झन् बढ्दै जानु पनि झन् घट्दै जाँदाखेरि अलिकति मन खिन्न हुँदो रहेछ। त्यही भएर सबैजनाले माया गरिदिनु होला। एकजनाले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले मेरो भिडियोलाई सेयर गरिदिनु होला। दुईजनाले हेर्दै हुनुहुन्छ भने दुईजनाको सेयर बन्यो भने अर्को दुईजना मेरो फ्यामिली थपिनुहुन्छ। 1940 60 50जना सब्सक्राइबर हुनुहुन्छ, भ्यू चाहिँ 15-20 जान्छ। त्यसको लागि चाहिँ अलिकति नराम्रो फिल हुँदो रहेछ। त्यही नै हो, मेरो चाहिँ अब नोट गर्नु छ, बाँकी कुरा म भन्दै गर्छु। अहिलेलाई चाहिँ यति नै है त।
यहाँ मेरो पपले सकायो।
Guys, good morning. This is our next day. सधैँ चाहिँ आज पनि म रेडी भइसकेँ। हिजोकै ड्रेस, हिजोकै युनिफर्म, हिजोकै भेष होइन, बाहिरबाट ज्याकेट। मेरो अनुहार देखिएन क्या, मफलर लाउँछु म। यो मफलरले हेर्नु न मलाई यस्तो भुवा टाँसेन, अनि स्वेटर मेरो एउटा खराब गरिदिइसक्यो। म प्लस टूको स्वेटर लाएर जान्छु। So guys, I'm ready. अनि अब यहाँ बसेर बोल्छु ल म। This is the next. अब कस्तो देखेको मलाई, यहाँ बसेर बोल्नु पऱ्यो। आया ओ, this is our next day. अघि नै भनिसकेँ। अनि आज चाहिँ म रेडी भइसकेँ। आज मैले खाना खाएको छैन, अहिलेको थुक्पा खाएको थोरै क्लिप चाहिँ मैले बनाएको थिएँ, त्यसमै एड गरिदिन्छु म यो भिडियो। के अरे यही भ्लगमा त क्लिप पनि थोरै एड गरिदिन्छु। अनि सधैँ चाहिँ आज पनि म रेडी भइसकेँ। काठमाडौँमा चाहिँ कति भन्नु, दिनका दिन चिसो बढेको बढेछ। अनि अब मैले हिजो बेलुका नि हजुरहरूलाई थोरै कुरा सेयर गरेको थिएँ। मैले कलेजमा चाहिँ राम्रोसँग प्रपरली तरिकाले चाहिँ पुरै भिडियो क्लिपहरू चाहिँ बनाउँदिनँ, किनकि मेरो साथीहरूलाई थोरै असर पर्छ उनीहरूको भिडियोहरू आयो भने। कलेजमा म रमाइलो गरेर साथीहरूसँग फन्नी मोमेन्टहरू सेयर गर्न, क्लिप गर्न लिनलाई चाहिँ नपाउने भएँ। त्यसको लागि चाहिँ I'm so sorry guys. College vlog भनेको छ, गएको छ आएको छ, आफू मात्रै बोलेको छ, यो मात्रै हुने भयो। त्यही भएर चाहिँ मैले प्रायः जस्तो भ्लगहरू बनाउँदिनँ। त्यही पनि अब मैले थालिहालेँ, वान भ्लग हालिसकेँ, यो टू भ्लग भयो होइन। अब हाल्छु, के कस्तो हुन्छ हेर्दै गर्नुहोला। अनि मैले भ्लग बनाउन कस्तो मैले मेरो बेस्ट फ्रेन्ड मिस गरिरहेको थिएँ। I miss you so much केटी। अनि उसलाई पनि मैले राम्रोसँग भ्लगमा देखाएको छैन है। अहिले मेरो फर्स्ट भिडियोमा चाहिँ उसलाई देखाएको छु मैले। मेरो फर्स्ट सर्ट भिडियो उसँगैको थियो, मेरो युट्युबको फर्स्ट भिडियो भनौँ न, मेरो फर्स्ट भिडियो मेरो सर्ट भिडियो थियो, त्यो मेरो बेस्ट फ्रेन्डसँगैको थियो। अनि त्यसपछि लाएर त्यो भ्लग त्योमा खोइ के कपिराइट के लाएर डिलिट गर्नु पऱ्यो क्या हो सायद। अनि त्यसपछि लाएर मेरो फर्स्ट भ्लग पनि उसँगै उहाँ हामी पोहोर माघमा एक वर्ष हुन लाग्यो। ओहो गाइज, युट्युब च्यानल खोलेको एक वर्ष हुन लागेछ है। पोहोर माघमा उहाँ गएको, कहाँ गएको अरे हामी, त्यहाँ गएको के त्यो नाम बिर्सेँ, साखु गएको भ्लग, फर्स्ट भ्लग त्यो थियो उसँगै। त्यसपछि मैले उसलाई भ्लगमा देखाएको छैन, किनकि उसलाई नै यस्तो भ्लग सग यताउता गरेको त्यस्तो भिडियोहरूमा आउन ऊ त्यति चाहँदैन, मन पर्दैन क्या त्यसलाई। त्यही भएर म उसँग भेट्दा पनि भ्लगहरू गर्दै गर्दिनँ। अब कलेजमा पनि, अनि कलेजमा बरु मोटीसँग चाहिँ गर्थेँ। अब ब्याचलरमा त मेरो साथीहरू कसैलाई पनि भ्लग गरेको मनपर्छ, तर उनीहरूलाई देखाएको मन पर्दैन, त्यस्तै नै छ। अनि मैले हिजो नि भनेको थिएँ, यहाँ आफ्नो स्ट्रगलले आज यहाँसम्म आइपुगेको छु। I hope सबैजनाले माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ। स्ट्रगल के स्ट्रगल गरिस् भन्नु होला, त्यही भए नि यो ठाउँसम्म जे होस्, यहाँ अहिले जुन ठाउँमा म आइपुगेको छु नि, आइपुग्नमा म मेरो ब्याक सपोर्टर कोही पनि हुनुहुन्न भन्न खोजेको है। सो भ्लग बनाइ भनेर जस्तो त ऊ गर्ने टाइपको पनि हुनुहुन्न र बना यसरी गर, हामीले सपोर्ट गर्नुपर्छ, यस्तो टाइपको भिडियो बनाऊँ, यसरी युट्युबमा सब्सक्राइब यसरी इन्क्रिज गरौँ, यसरी भ्युवर्सहरू बढाऊँ भनेर जस्तो सपोर्ट गर्ने टाइपको नि हुनुहुन्न र नगर भन्ने टाइपको नि हुनुहुन्न मेरो फ्यामिली चाहिँ। त्यही नै हो, हिजो पनि मैले भनेको थिएँ, अहिले पनि त्यही भन्दै नै छु। अनि आज चाहिँ म कलेजबाट डाइरेक्ट जोरपाटी गएर एउटा सरप्राइज लिएर आउँदैछु मेरो नानीलाई। नानी लिएर आउँदैछु म चाहिँ, नानी बौद्ध आएको चाहिँ एक कलेज ड्रेसमा यता जान्छु म, त्यसको भ्लग पनि भरे आइहाल्छ। ल गाइस यति नै हो, म बोल्न थालेँ भने म के के बोल्छु मलाई थाहा नै हुँदैन, फेरि बोलेको मात्र भ्लग हुन्छ अनि हजुरहरूलाई हेर्न मजा आउँदैन। सो त्यही नै हो, सोचेको आँटेको सबै कुरा कहाँ पुरा हुन्छ र आफूले के सोचिरहेको हुन्छ के हुन्छ सधैँभरि त्यस्तो हुँदैन। त्यही भएर आफ्नो लाइफमा आफू खुसी हुनुपर्छ, आफ्नो तरिकाले अगाडि बढ्नुपर्छ, एक दिन पक्कै पनि सफल भइन्छ। मलाई मेरो करियर, मेरो युट्युब, मेरो पढाइ, मेरो ड्रिम सँगसँगै सबै एकैचोटि लिएर जानु छ। त्यही भएर अलिकति मेहनत त गर्नु परिहाल्यो, अलिकति स्ट्रगल त गर्नु परिहाल्यो होइन त। मलाई युट्युब पनि छोड्नु छैन र मेरो पढाइलाई पनि मेरो फोकस दिनु छ। त्यही भएर दुइटालाई एकैचोटि लानको लागि चाहिँ मैले आफू अलिकति थोरै गाह्रो भइरहेको छ, किनकि भ्लग टाइमिङमा हालेन भने अब हजुरहरूले माया गर्नुहुन्न, भ्युजहरू कम हुन्छ, डिक्रिज हुँदै जान्छ। इकोनोमिक्स पढेर म इन्क्रिज र डिक्रिजको कुरा गर्दैछु गाइज। अनि यस्तो हो, भ्लग डेली हाल्दै गयो भने डिमान्ड बढ्छ, डिमान्ड बढेपछि इन्क्रिज हुन्छ, भ्लग हालेन भने डिमान्ड घट्छ, डिमान्ड घटेपछि भ्युज डिक्रिज हुन्छ। त्यही भएर हो। ल सबैजनालाई धेरै धेरै माया। अनि छिटो छिटो टुके गाइज। म हिजोदेखि मैले 10-20 चोटि हेरिसकेँ होला यार खोलेर, 40को 40 नै हुनुहुन्छ। त्यही नै हो। तर यस्तो हो, म युट्युबमा मात्रै भिडियो हाल्छु, मैले फेसबुकमा अनि यता मेरो इन्स्टामा टिकटकमा भ्लग आयो यति बेला भ्लग अपलोड गऱ्यो भने मैले सोयो मेरो युट्युबको बारेमा केही पनि भन्दिनँ के। त्यही भएर पनि होला सायद मेरो अलिकति कम भएको चाहिँ, किनकि मान्छेहरूले यो भ्लग हाल्नु चाहिँ भ्लग आयो है भनेर फर्स्ट फर्स्टमा त हाल्नुहुन्छ, अनि भ्लग युट्युबकै बारेमा कुरा गर्नुहुन्छ, युट्युब च्यानल छ मेरो त्यहाँ गएर सब्सक्राइब गर्नु भनेर दिनमा एउटा भिडियो बनाएर हालिरहनुहुन्छ। मैले एउटा भिडियो हालेँ भने 2-3 महिनामा अर्को भिडियो हालिरहेको हुन्छु टिकटकको, के अरे युट्युबको। त्यही भएर पनि होला अब चाहिँ म यता पनि एक्टिभ हुन्छु। त्यही हो। ल यो भ्लग टू है, मलाई अहिले चाहिँ पुरा इनर्जी आइरहेको छ, जोस जाँगर आइरहेको छ भ्लग बनाउनुको लागि। भ्युज गए पनि नगए नि, कन्टेन्ट भए पनि नभए नि मैले चाहिँ डेली भने पनि अब मैले हिजो हालेँ, अब आजको यो आज बेलुकासम्मको भ्लग एडिट गरेर भोलि बेलुका अपलोड हुन्छ, अनि भोलि र पर्सि गएर अर्को दिन आउँछ। त्यसै गरी चाहिँ मैले दुई दिनको ग्यापमा भ्लग चाहिँ हालिरहेको छु। हिजो हालेँ, अब आज हाल्दिनँ, भोलि हाल्छु। त्यसरी हालिरहेको छु, त्यसरी हाल्ने कोसिस पनि गरिरहेको छु, एक्टिभ हुने प्रयास गरिरहेको छु। यो मेरो जोस जाँगरलाई हजुरहरूले नै सपोर्ट गरिदिनु होला। फेरि कुन दिन मलाई के मुड स्विङ हुन्छ, मुड चल्दैन, के मुडमा आउँछ अनि ए भनेर फेरि म छोडिदिन्छु क्या। यो बानी चाहिँ मेरो एकदमै खराब छ। ल स्टे ट्युन, बाई बाई। मलाई कस्तो भयो खाना खाएँ नि त, अनि कस्तो के खाउँ के खाउँ भयो, अनि बाहिर बसेको थिएँ म घाममा। फेरि हाम्रो आज चाहिँ पोखराको हेड सर आउनुभएको छ क्या, मतलब। हाई गाइज, म फेरि हिजोकै ठाउँमै आइसकेँ। मलाई यो भ्लग गर्दा मलाई आफैलाई अप्ठ्यारो लागिसक्यो क्या, तपाईँहरूले मेरो भ्लग कसरी हेर्नुहुन्छ भनेर। के छ, रेडी भएको छ, भ्लग स्टार्ट गरेको छ, फेरि भ्लग त्यहीँ छ रोकेको छ, अनि पसलबाट निस्केको छ, भ्लग स्टार्ट गरेको छ, फेरि त्यहीँ रोकेको छ होइन, अनि फेरि झरेको छ, स्टार्ट गरेको छ, अनि फेरि त्यहीँ रोकेको छ, कलेजमा गएको छ, अलिकति गरेको छ, फेरि त्यहीँ रोकेको छ, अनि फेरि घर गएको, फेरि घर गएको अलिकति गरेको छ, अनि फेरि त्यहीँ रोकेको छ। मेरो भ्लगै त्यही भइरहेछ क्या, त्यही भएर अब त्यस्तै हो, के गर्नु त होइन, लाइफ नै यस्तै भइरहेछ। हजुरहरूलाई मैले कलेज भ्लग देखाइरहेको छु, कलेजमा कसरी जान्छु, कसरी आउँछु, के गर्छु, त्यही त हो नि। हेर्नु म आज टेम्पो नपाएर 6वटा 7वटा टेम्पो गएपछि आउँदाखेरि पनि म छिटै आइसकेँ, म 10:15 आइपुगेँ आज। मेरो साथीले कल गरेर छ, मोबाइल साइलेन्टमा थियो, थाहा पाएन। अनि तिमीलाई अन्त मैले सनस्क्रिन लगाएन, कस्तो काली देखेको छु। कोन्साको गोरी हो र तिमी, गोरी चाहिँ कोन्साको हो र भनेर। अब मैले अघि आफै आफ्नै बिहान हिजो बेलुका अझ बिहान बोलेको, तर आज चाहिँ अङ्कलले अरू पिरो ठिकै हालिदिनु भएछ।
आज चाहिँ मलाई बहुत पिरो लाग्यो।
ए हो, हामी चाहिँ चटपटे खाएर आएको हो, हेर्नु यिनीहरूलाई मात्रै।
ओइ टाइम कति भएको छ हेर त।
10 मिनट 48 भयो भर्खर।
48 बल्ल 48 आयो।
अँ
अरू बेला हामी सोध्थ्यौँ नि, छिटो छिटो हिँड्थ्यौँ, त्यही पनि ढिलो आउँछ है। आज हामी अरुणाचल गयौँ, लग्यौँ, खायो, आयो।
त्यही नै, अब त छुट्टी हुनु नि। ल मैले खाएको चाहिँ देखाइनँ। यहाँ दरबी दरफै त्यो ऊ त काठमाडौँ पर्छ, यो ललितपुर है।
खाने कि नै समोसा?
के के नो, मलाई त त्यहाँ
समोसा खाने कि नै? समोसा।
म यार घरमै बिहान बिहानै समोसा खाइरहेको हुन्छु। ओइ अबदेखि बाहिर पकाएको केही पनि खान्न। नो, मलाई त एउटा पसलबाट म अगाइसकेँ त, त्यो अङ्कलले नि एउटा तेल हालिरहेको थियो हिजो। के भन्छ, यो दुइटा अगाडि अगाडि कुचु कुचु गर्दै हिँड्छ भने। यिनीहरूले मेरो कुरा काट्दै हिँडे जस्तो लाग्छ यार घरिघरि त मलाई। मैले भनेको थिएँ, मैले उयो पारी काठमाडौँ, यो ललितपुर है भने मैले। होइन, हामी दुइटा जिल्ला वरिपरि छौँ, काठमाडौँ, ललितपुर। ल, स्टे ट्युन भने तिनीहरूलाई चाहिँ म गाइस, म चाहिँ आइसकेँ यहाँनिर। म दिदीको रुम जाँदैछु। आफ्टर सो लङ टाइम पछि चाहिँ my sister रुममा चाहिँ म आएको छु 10 मिनटको लागि, फर्किहाल्ने हो। म चाहिँ कस्तो वरिपरि दिदीहरू हुनुहुन्छ जस्तो फिल भइरहेछ। फेरि मलाई चाहिँ त्यो चिनेको आइरहेको बाटोमा चाहिँ भ्लग बनाउन चाहिँ अप्ठ्यारो लाग्छ नि त, त्यही भएर म दायाँ बायाँ हेरेको हेरै छु। ल, स्टे ट्युन, त्यही भन्नलाई आएँ, भन्नलाई मात्रै हो, आइपुग्यो भन्नलाई। राम्रो आउँदो थियो यार लाइट। उहाँ चाहिँ को पर्नुभयो?
ए, जाममा कलेज हो।
मान्छे, उहाँ चाहिँ मान्छे पर्नुभयो। त्यही।
जेन्जी छैन मामा? ए, छन् छन्, दुई तिनजना त जेन्जी छन्। अरू केपी बाको पाला छन्, हामी चाहिँ जेन्जी पाला पऱ्यो होइन मामा?
हामी पनि केपी बाख्यो भन्ने क्या लास्टमा त। हाई गाइस, म चाहिँ स्वीकृति भट्टराई, अनि तिमी?
म त मिना पहाडी।
मैले होइन, यो मान्छेलाई म कलेजबाट निस्किँदा कति उज्यालो भएको थियो, अहिले यो मान्छेलाई लिएर म घर जाँदाखेरि कति अँध्यारो भएको छ। फोन गरेको गरे हुनुहुन्छ घरबाट। ओइ बाइक स्कुटर आयो सिधै हो, यो मान्छेले बाटोमै बिर्सिसकेछ। सो त्यही नै हो, सबैजना छिटो छिटो सब्सक्राइब गरेर 2K पुर्याइदिनु होला। केक खान मन लागिसक्यो रे, भन न, 2K पुर्याउनु, म केक खान्छु अनि भनेर। अनि आजको भिडियो चाहिँ म बाटोबाटै अब इन्ड गर्छु। घर गएपछि भिडियो सिडियो बनाइदिँदा एकचोटि गाली खाइन्छ होला। गाली त किन खाने, म 5 बजे पुगेँ हो, 6 बजे आइसकेँ। ल गाइस, त्यति भन्दै आजको भिडियो त्यति नै इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल भन्दै। Thank you so much for watching my video. Day 2. Bye bye. See you next video. Bye गर।
Bye.
Subscribe my YouTube channel भन न अब।
Subscribe, like, comment, subscribe.
Bye.